What's up guys, hello and नमस्ते। सबैजना सन्चै हुनुहुन्छ होला। And it's my seven vlog. सबैजना सन्चै हुनुहुन्छ होला। आज चाहिँ म खतरा भ्यू छ होइन यता, म चाहिँ सङ्गुमा। अनि आज चाहिँ जान लागेको राजकुमार लाक्पा अनि उत्सवको घरतिर चाहिँ गइदिउँला, के थाहा भेटिन्छ कि, हो भेटेला होइन। केटाहरू यता छ बसिरहेको रहेछ, बोल्दै बोल्दै
हो सबजनाले होइन लाइक सेयर सब्सक्राइब अनि भ्युज बढाउनु पर्यो है।
के भन्ने, ए बोल्ने मान्छे ल बोल बोल बोल
हो होइन, सबजनाले हाम्रो दाइको च्यानलमा गएर लाइक सब्सक्राइब सेयर होइन भ्युज बढाउनु पर्यो।
दाइ होइन नि यार, ब्रो भन्न यार।
ढक्क लाएर खतरा खतरा बनाउँछ ब्रोले होइन।
ल ल ल ल thank you. ल अहिले पछि आउने बेलामा
ट्राफिक दाइ काम गरिरहनु भएको
ट्राफिक दाई काम गरेको अवस्था होइन, रेस्पेक्ट दिइदिनु होला ट्राफिक दाईहरूलाई पनि होइन। यस्तो कोरोनाको बेलामा पनि आफ्नो ड्युटी पुरा गरिरहनु भएको छ होइन, ठिक हो। सरकारी बाइक आज चलेको अवस्था गाइस, सरकारी बाइक चलाउनु पाइँदैन भने गाइस आज शनिबारको दिन कारवाही हुनु पऱ्यो होइन। नेपालमा जे गरे पनि हुन्छ भन्ने छ सबैजनालाई होइन। सरकारी बाइक चलाउनु पाउँदैन स्याटरडे, आज स्याटरडे दिन नपाउनु पर्ने हो। अब साउथ वेस्टर्न पनि आउँछ होला, साउथ वेस्टर्न कतिलाई थाहा हुन्छ होला, कलेजहरू साउथ वेस्टर्न को को पढ्नुहुन्छ र कमेन्ट नआउनु। अगाडिपट्टि चाहिँ साउथ वेस्टर्न आउँछ अरे गाइस। बाटो यस्तो खतम छ, धुलो पुरै आँखामा परेर गाइस, हाफ हेलमेट लगेर आँखा त पुरा रातै भएर। अनि यो भनेको अब वसुन्धरा आउनु लाग्यो होला, वसुन्धरा आइपुग्नु लाग्यो। अनि साउथ वेस्टर्नसँग फेरि भिडियो बनाउँछ, अनि त्यसपछि फेरि रोक्दै फेरि बनाउँदै रोक्दै काट्दै गर्नुपर्छ। गाडीहरू टन्नै छ गाइस, आँखा पोल्दा गोप्रो होइन मोबाइल हो गाइस, स्टोरेज पनि धेरै हुँदैन मोबाइलमा, गेम पनि खेल्न पऱ्यो, सब चिज भ्याउनु पऱ्यो, एडिट पनि एउटै मोबाइलबाट, जे छ त्यसमै खुसी हुनु पऱ्यो होइन। मोबाइलबाट भ्लग बनाउँदा नि यहाँनिर खोप लाउने कार्यक्रम चलिरहेको छ गाइस, सबले खोप लगाइदिनु।
लाइन हेर्नु बाबा।
लाइन हेर्नु होला, आम्मामामा पान पराग दिमाग खराब हुन्छ गाइस यस्तो अवस्थामा गाइसहरूको। अगाडि आँखा धुलो भएर पान पराग दिमाग खराब हुन्छ गाइस। अब भनेको गर्दै जानु होइन, नेपाललाई सबैसँग राम्रो कन्टेन्ट भन्दा नि कसरी नेपाललाई चिनाउन सकिन्छ होइन, नेपालको ठाउँहरू भिजिट गरिदिनु होला सबै सकेसम्म। म त सबै देखाउन खोज्ने हो, अब कति वर्षसम्म कति इयरसम्म भ्लग बनाइन्छ सबै देखाउने हो। अनि नेपाललाई चिनाउनु के, नेपाल यस्तो सुन्दर ठाउँ छ कि होइन, विश्वमा चिनाउनु कि अरू देशले डेभलपमेन्ट गर्यो भनेर त्यसमा निराश हुनु हुँदैन कि, आफ्नो आफूले पनि गर्न सकिन्छ, पर्यटकद्वारा पनि गर्न सकिन्छ। भिजिट नेपाल 2020 क्यान्सल भयो होइन, त्यसको लागि धेरै नै दुःख नि भयो, किनकि कोरोनाले गर्दा क्यान्सल पनि भयो। नेपाललाई चिनाउने एउटा सुन्दर अवसर पनि हामीले गुमायो होइन, त्यो गुमाएको नै हामीलाई पनि उ छ होइन। त्यसलाई होइन कि कसरी मनाङ कसरी चिनाउन सकिन्छ, मुस्ताङ कुन कहाँ छ कस्तो छ होइन, बेस क्याम्पहरू कस्तो छ सबै। भिजिट नेपाल 2020 त्यहाँनिर पनि टालिरहनु भएको छ। भिजिट नेपाल 2020 बन्द पनि भयो होइन ड्यु टु कोरोना टाइम। अब अर्को ओ बाबा अगाडि अब सबैले गर्नु पऱ्यो होइन क्या, सकेसम्म तैँले भ्लग मात्रै होइन आफ्नो तर्फबाट कन्ट्रिब्युट गर्नु पऱ्यो क्या। सानो स्मल भिडियो हालेर भए पनि होइन, फेसबुकतिर टिकटकतिर हालेर पनि
कहाँबाट हान्नु
कहाँबाट आइदियो गाइस, सोमा कोही छैन, टिकटकतिर हालिदिनु होइन आफ्नो ठाउँहरू। मेरो गाउँ पनि यस्तो विकास छैन होइन, त्यो पनि हाम्रोमा पनि खतरा खतरा ड्रोन हान्यो भने अरू दाईहरूले नि एमआरबी दाईहरूको भन्दा पनि राम्रो कन्टेन्ट निकाल्न सकिन्छ, निकाल्न नसक्ने होइन। ड्रोन सट हान्यो भने त्योभन्दा पनि राम्रो गोप्रोहरू भयो भने त्योभन्दा पनि राम्रो निकाल्न सकिन्छ होइन। मोबाइलले त्यतिको सबै भिडियो निकाल्न सकिँदैन गाइज। काटिरहेको अवस्था अब छैन। अनि वसुन्धरा चोक आइपुग्यो अब, अनि अब फेरि चक्रपथमा गएर भिडियो कन्टिन्यू गर्छ है तपाईँहरूको। ल गाइस जाम हेरिदिनु होला, जाम ठ्याक्क खोलिदिइरहेको, झन् जाम देखाइदिनु होला हजुरहरूलाई।
जाम चाहिँ ठ्याक्कै खोलेको अवस्था होइन।
चक्रपथ आइपुग्यो होइन गाइस। म चाहिँ नि ग्रिन लाइट बल्दिरहेको, ग्रिन लाइट सिग्नल प्लिज over दियो
लेट जस्तो लाग्यो नि त मलाई।
होइन। चाबेल तल त्यो हल छ नि, त्यो हल, त्यो सिनेमा हल छ नि, त्यहाँबाट हो कि कता लाग्ने थाहा छैन कि उठो हिँड्ने होइन गाइस।
अँ
कपन छिरिसक्यो होइन चाबेलबाट। चाबेलमा होइन मलाई रेकर्डै गर्न नपाएको अवस्था, भोक गाह्रो भयो त्यहाँनिर। अनि अब कपन गुम्बा कोहीले 10 मिनट लाग्छ अरे, कोही 15 मिनट लाग्छ अरे, खोइ हामीलाई त थाहा नै छैन, हाम्रो एरिया पनि होइन होइन। कुन बाटो आयो थाहा नै भनेर थाहा बाटो मुनिबाट छिर्नु भने माथि आइदिएछ क्या हाम्रो कपन गुम्बा त।
यहीँबाट हो कि
हावाले आउँदैन होला भिडियोमै राम्रो, माइक साइक युज गराएन हावा आउँछ क्या बढी, कुदाउन पनि परिहाल्यो। अस्ति बौद्धसँग आएको थियो नि, बौद्धबाट पनि कपन गुम्बा जाने भनेको थिएँ, नगइदियो कि एउटै भ्लगमा कति देखेर होइन। अनि भ्लग पनि टन्नै बनाउनु पऱ्यो नि त, भर्खर 7 पार्ट भयो, अब यो गरेर 7 पार्ट हुन्छ। अनि त्यसपछि अब बनाइरहनु पर्छ। बाटो हेर्नु, बाटो चिया यताबाट गइदिएको, यताबाट कता हो गाइस बाटो, फेरि कन्फ्युजन होला जस्तो यहाँ नि। फेरि सोधिदिउँ है त पिपुललाई, कपन गुम्बा कता हो, सिधै हो कि के हो?
कपन गुम्बा कताबाट
कपन गुम्बा कताबाट हो? सिधै हो? हस् हस्, thank you. त्यसपछि होइन सिधै हो र?
अहिले उसको बाउलाई सोधे
कता सिधा हो कि कता? कता सिधा?
यताबाट हो, यताबाट
यतैबाट के भनेर?
यतैबाट उसको बाउलाई सोधे जस्तै सोध्दो रहेछ।
ए होइन
म कपन गुम्बा कहाँ हो अरे।
के हो? मेरो बाउलाई त्यस्तो सोध्छ मैले, बाउ रे यार, बाउको उमेरकै भएर बाउ जस्तो सोध्दा के हुनुहुन्छ र? अब त बाटो थाहा छ होइन तँलाई?
म यो बाटोबाट आएको होइन, अब त्यो बाटोबाट।
बाटो कुन बाटोबाट? कति घर हो गाइस अगाडि राजकुमार देखाउने भ्यूहरू चाहिँ नि यही होला है गाइस। राजकुमार लाक्पा सबहरू देखाउने भ्यू चाहिँ नि यही हो। ड्रोन सट हान्नुको लागि उ त्यो होइन कपन गुम्बा ऊ माथि होइन, उहाँ माथि हो कपन गुम्बा देखिहाल्यो, देखिसक्यो गुम्बा, कपन गुम्बा देख्यो गाइस।
अँ
अब कपन गुम्बा देख्यो। We are in the area of Lakpa Rishabh and Rajkumar भनेर झन्डैले ब्रेक ए उनीहरू स्कुटीमा गाह्रो छ गाइस भ्लग बनाउनु। अब अर्को भ्लग कुन प्लेसको बनाउनु पऱ्यो तपाईँहरूको कमेन्ट पनि हेरिदिउँ होइन, सुनिदिउँ कुन प्लेसको भ्लग बनाइदिनु पऱ्यो। आउट अफ भ्यालीमा भन्नु होला। आउट अफ भ्याली म आफ्नो चोइसले मात्रै जान्छु, आउट अफ भ्याली छैन अहिले। मसँग जाऊ स्कुटी छ यार, फेरि पोखराको ट्रिप भन्यो भने पोखरा ट्रिप कहाँबाट जानु, पैसा पनि हुनु पऱ्यो होइन। अन्त भर्खर मलाई भर्खर भर्खर खोलेको च्यानल हो अहिले काठमाडौँ भ्यालीभित्र हजुरहरूलाई काठमाडौँ ललितपुर भक्तपुरमा अहिले राम्रो राम्रो ठाउँ छ होइन भन्ने कमेन्ट डाउन गर्नु। त्यो ठाउँ हजुरहरूको ठाउँ पनि आइदिउँला म, केही छैन मिलाएर आउँछ हामी। त्यही हो। आजसम्म के प्लान त हिजोदेखि प्लान गऱ्यो भने झन् झुर हुँदो रहेछ। मलाई बिहान 7 बजी हिँड्नु भनेको प्लानको 11 बजे भ्लग स्टार्ट भयो, 7 बजे 3 घन्टा 4 घन्टा लस गर्दै यसले मेरो त्यतिकै फुटबल खेलेर यिनीहरू फुटबल खेलेर अनि प्लान गरेर हिँड्नु हुँदैन रहेछ भ्लग चाहिँ नि। सो अनि यति हिँड्यो भने रमाइलो हुँदो रहेछ होइन। आजको भ्लग चाहिँ अलि लामो हानिदिने रे, सर्ट सर्ट भयो अरे क्या भ्लग पनि 6-7 मिनट 11 मिनटको भ्लग पनि अलिक छोटो भयो भन्दा 15-20 मिनट हानिदिउँ भनेर अलि लामै बनाइदिउँ भनेर खोजेँ। कति मिनटको हुन्छ थाहा नै छैन। बाटो फेरि त्यस्तो राम्रो रहेछ बाटो चाहिँ नि, फेरि हल्का नराम्रो भन्दा पनि ठिकै हो, यतिको बाटो हिलो सिलो रहन्छ होइन। अब हिलो त आइहाल्छ नेपाल। अगाडि पल्सर गएको अवस्था होइन। अनि अस्तिको भिडियो चाहिँ लास्टै झुरायो जस्तो लाग्यो, न हालिदिइहाल्यो होइन, रुवा लगाएको आवाज आएको, घ्यार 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 आवाजै मलाई त्यो हावाले गर्दा त्यस्तो आवाज आएन, मेरो आवाजै त्यस्तै भएको कि त्यो रुगा खोकी ज्वरोले गर्दा। अनि झन् त्यो दिन झन् पानीपुरी चटपटे खाइदियो, पानीपुरी र चटपटे र लाफिङ खाइदिएको, झन् घाँटी र ट्याप्पै बनाइदिइरहनु, बोल्नै सकेन क्या पछिबाट। गाइज कपनगुम्बा आउँछ नि यस्तो बाटो है, डेडली बाटो गाइज, यसले चलाइदियो बाटो चाहिँ लास्टै खतम गाइज। बाटो हेरिदिनु होला। Oh my god, oh my god guys, खोइ के भयो के भयो होइन, अहिले कहाँ पुग्यो कहाँ पुग्यो थाहा नै पाएन होइन। कपन गुम्बा त देखियो नदेखाने होइन। आजको भ्लग चाहिँ नि म भन्नुपर्दा कपन गुम्बाबाट नि धेरै नै टाढा पुगिसकेको छ। मैले चलाइरहेको थिएँ, म चलाइदिएर कपन गुम्बा यतापट्टि पर्दो रहेछ भने म चाहिँ अर्को टाढा पुग्दैछु कि सिधै त्यो ट्र्याकबाट, राजकुमार दाईको ट्र्याकबाट कहाँ पुग्यो कहाँ पुग्यो मलाई नै थाहा भएन क्या। अर्कै बाटो छिर्दैछ। अनि अब चाहिँ घर जानलाई गाह्रो भयो क्या, खाना खाँदैन, बिहानदेखि खेल्दा थिएँ फुटबल, त्यसो अब घर फर्किदिउँ होइन। यति नै हो, के भन्नु र। Don't forget to like, share and subscribe to my YouTube channel होइन गाइज। धेरै धेरै माया देखाइदिनु होला। अनि आजको लागि यति नै भन्दै आजको भ्लग यहीँ टुङ्गाइदिन्छु होइन। के भन्न चाहन्छस् त?
लाइक सेयर सब्सक्राइब गर्नु नभुल्नु होला,
अनि अरू
अनि माया देखाइदिनु पऱ्यो। यति नै हो।
यति नै होला आजको लागि, यति नै गाइज भन्दै आजको भिडियो यहीँ गरिदिन्छु त गाइज।